देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई lightnepal.com को यो सेगमेन्टमा। आज हामीले जनताको आवाजलाई समेट्ने कोसिस गरेका छौँ। हामीले आजको यो सेगमेन्टमा कञ्चनपुरको घटना जुन तत्कालै घटेको छ गोविन्द गौतमको विषयमा, यही विषयमा जनता के भन्दछ? नेपाल सरकारले गोविन्द गौतमलाई शहीद घोषणा त गर्यो, तोप सलामी पनि दियो, तर नेपाल सरकारको तर्फबाट कोही पनि त्यो अन्त्येष्टिमा उपस्थिति भएन। किन भएन? सामान्य फूलमाला र रिबनहरू काट्ने हरेक ससाना कार्यक्रमहरूमा उपस्थिति जनाउने मन्त्री, मन्त्री परिषद, राजनेताहरूको परिपाटी चलिरहेको अवस्थामा भारतीय पक्षले गोली चलाएर नेपाली युवाको मृत्यु भएर शहीद घोषणा गरिसक्दा त्यस्तो अन्त्येष्टिमा उपस्थिति जनाउन सकेन नेपाल सरकारले। यस विषयमा जनता के भन्दछ? हामी एकजना व्यक्तिलाई भेटेका छौँ यहाँनिर, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। स्वागत छ लाइट नेपालमा तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम के होला?
म छोनाम मोक्तान, घर रामेछाप हो, अहिले भरमा। यस्तो राष्ट्रिय इस्युमा राष्ट्रिय स्तरमा घटना घट्दाखेरि राज्यको तर्फबाट नेपाल सरकारको प्रतिनिधि हुनका लागि राज्यको माथिल्लो अङ्गको सरकार प्रमुखहरू नभए सरकारको प्रतिनिधि गर्न तल्लो तहको भए पनि उपस्थिति जनाउनु पर्ने हो, तर जनाउन सकिएको अवस्था देखिएन। किन देखिएन भन्दाखेरि सिधा कुरा के छ भने नेपाल सानो देशले त्यहाँभन्दा परतिर आफ्नो सिमानाको बारेमा राज्यले बोल्न नसकेर ठुलो राज्यसँग आफ्नो चाहिँ सिङ्गौरी खेल्न नसक्ने भने जस्तै हो। यो चाहिँ के हो भन्दाखेरि ठुलोसँग रिक्स मोल्न नसकेको। हामीले हाम्रो राज्यको तर्फबाट त्यत्रो शहीद हुँदाखेरि आफ्नो तर्फबाट आफ्नो कुरा राख्न नसक्नु भनेको चाहिँ हाम्रो नेताको ठुलो देश भन्नेसँग अथवा भारतसँग नेपाल बेला बेला झुकिरहेको स्थिति भन्ने चाहिँ अहिले पनि देखिन्छ। त्यो कुरा चाहिँ यसले पनि प्रमाणित गर्छ। राज्यको तर्फबाट त्यो कुरा गर्न नसक्नु चाहिँ हाम्रो राज्यले भारतसँग त्यो खालको तहमा बसेर माथिल्लो तहमा निर्णय गरेर उपस्थित देखाएर विरोध गर्न नसकेको भन्ने देखिन्छ।
मेरो नाम घनेन्द्र बहादुर थापा, मेरो जन्मस्थान इलाम हो र हाल म यहीँ नै बस्छु। म यस विषयमा चाहिँ म के भन्छु भने नेपाल सरकारका कूटनीतिक परराष्ट्रविदहरूले र नेपाल सरकारले गोविन्द गौतमलाई शहीद घोषणा गर्नु, तोप सलामी दिनु यो त ठिकै कुरा हो। तथापि पनि देशका राष्ट्रनायकहरू, देशका मन्त्रीमण्डलहरू, त्यहाँका वा कुनै कूटनीतिक नियोगका प्रतिनिधिहरू समावेश नभइकन साधारण उसकैमा साधारण जनताहरूले नै एउटा देशको झन्डा ओढाएर शहीद घोषणा गर्नु चाहिँ अलि उचित होइन कि जस्तो लाग्छ मलाई। यसमा त म के भन्छु भनेदेखि प्रष्ट रूपमा के भन्छु भनेदेखि शहीद घोषणा गर्दाखेरि वा त्यस्तो अवस्थामा सरकार प्रमुखहरूको कुनै खालको उपस्थित देखिन नगएको हुँदाखेरि र कूटनीतिक नियोगहरूले, परराष्ट्र कूटनीतिक नियोगहरूले यस बारेमा कुनै खालको पनि उहाँलाई शहीद घोषणाको मुखले मात्रै भन्ने, अरू सरकार प्रमुखहरूले पनि यो अवैध हो र कूटनीतिकहरूले चाहिँ पहल नगरेको हुँदाखेरि ठिक नलागेको कुराहरू म अवगत गर्दछु।
हस्।
हजुर, मेरो नाम रामजी अधिकारी, म भक्तपुर लोकन्थली बस्छु र राज्यको उपस्थिति हाम्रो गौतमको जुन मृत्युको सम्बन्धमा लिएर आएर यो त राष्ट्रवादी हो नि, एउटा राष्ट्रको लागि जीवन ज्यान अर्पण गर्ने मान्छे मर्दाखेरि राज्यको तर्फबाट उपस्थित नहुनु भनेको यी सबै भारतीय दलालहरू हुन्। भारत रिसाउँछ भनेर भारतको विरोध गर्न यिनीहरू नगएका हुन्। त्यसैले हामी सम्पूर्ण जनताहरू चाहिँ एक भएर राष्ट्र र यो भूमिप्रति लड्नुपर्छ भन्ने मेरो सिद्धान्त छ। नेता र राजनीतिप्रति त हामी सधैँ नै एकदम उनै छ, घोर आपत्ति नै छ यो उसमा।
मेरो नाम गोमा अधिकारी हो, लोकन्थली हो बसाइ। अब त्यसो गरेर त्यो भाइ मार्दाखेरि बीपी कोइरालाले चाहिँ एकजना नेपाली मार्दाखेरि चाहिँ चाइनालाई चाहिँ 60,000 तिरेर माफी माग्न लगाएर 60 चोटि उठबस गराउन लाउने। अहिले चाहिँ किन राष्ट्रदेखि यस्तो नेता रिसाउँछन् भनेर सोझा साझा सारा दुनियाँ मार्न पाउँछ राज्यले? पाउँदैन नि। त्यो त सबै कानुन, सबै ऐन कानुन सबै बुझेर राष्ट्र त के हुन्छ। नेपाल त नेपालमै छन् नि राजनीतिका मान्छेहरू, बाहिरको मान्छे ल्याएर घुसाएर राजनीति गर्ने, नेपालमा लाग्न नदिने।
मेरो नाम दिवस भट्ट, टिकाथली।
यसमा यो तपाईँको हाम्रो कञ्चनपुरको उसमा चाहिने हाम्रो जुन गोविन्द गौतमजीको भारतीय पक्षले सिबिआईले तपाईँको जुन हत्या गर्यो, यसमा हाम्रो सबै तोप सलामी दियो, तपाईँको चाहिने शहीद घोषणा गर्यो, तर तैपनि कुनै पनि सरकारको चाहिने मान्छे चाहिँ त्यहाँ गएर उपस्थित नहुनेको कारण चाहिँ भारतसँग नेपाल यो ठुला नेताहरूले झुकाएका छन्, भोलि भारत रिसाउँछन् कि भनेर चाहिने तपाईँको चाहिने त्यहाँ उपस्थिति नभएको म प्रमुख कारण यही देख्छु हजुर।
मेरो नाम शेरबहादुर श्रेष्ठ, मेरो घर बल्खु हो। अब तपाईँले कञ्चनपुरको घटना चाहिँ हाम्रो सरकार गभर्मेन्टको कमी कमजोरी हो। यसमा चाहिँ किन पुगेन? अब त्यसको मैले भने अहिले इन्डियनको एमएससीको रोल छ क्या। एमएससी र हाम्रो चाहिँ अब राष्ट्र प्रमुख अब प्रधानमन्त्री भन्नु होइन, अब हाम्रो यताको एमएससी भयो उताको एमएससी हो, दोषी त हाम्रो अब नेताहरूकै हो नि त।
मेरो नाम भरत प्रसाद काफले, म दोलखा जिल्लाको भिरकोट गाविस वार्ड नम्बर 9 मा बस्छु। जुन यो राज्यबाट गौतमजी मर्नुभयो त्यसमा चाहिँ तपाईँको के छ भने इन्डियाले भन्छ हाम्रो पक्षले गोली हानेको होइन भन्छ। अब यो नेपाल सरकार किन बोल्दैन, किन मौन छ? यो विषयमा गम्भीर छानबिन हुनुपर्छ। यसमा चाहिँ गोली हानेको छ, गोली लागेको छ, तर इन्डियाले किन गोली लागेको छैन भन्छ। यो कुरोमा नेपाल सरकारले गम्भीरता साथ कुरा उठाउनुपर्छ। आफ्नो उपस्थिति नजानु उसको कारण होला, यिनीहरूको ठुलो देशसँग सानो देश भनेर होला, तर यसमा गम्भीर सबै राजनीतिक दलहरू मिलेर यसपछि छानबिन आयोग बनाएर सत्य तथ्य पत्ता लगाएर किन गोली लागेको छ तर उसको शरीरमा गोली लागेर उसको मृत्यु भएछ, इन्डियाले भन्छ मैले गोली हानेको होइन, गोली लागेको छैन भन्छ। यो कुरो किन उठाउँदैन जनताले? नेपाली जनता सक्षम छ भने कुरा उठाउनुपर्छ।
मेरो नाम किरण जोशी हो। कानुन व्यवसाय मेरो पेसा हो हैन। मलाई चाहिँ के लाग्छ भने यो उसमा यो खास चाहिँ यो चाहिँ मर्न नेपालीको छोरा मर्यो, नेपालको अस्मितामा आँच आएको जस्तो लाग्यो मलाई। तर यसमा चाहिँ पुरापुर हाम्रो जिम्मेवार निकायहरू छन्, जसलाई यस मामिलामा गृह मन्त्रालय र रक्षा मन्त्रालयको काम जस्तो लाग्छ यो मलाई हैन। उनीहरूले इन्डिया गभर्मेन्टसँग इन्डियन मान्छेले, इन्डियन गभर्मेन्टको मान्छेले एउटा नेपाली निहत्था मान्छेलाई चाहिँ हैन, निहत्था मान्छेलाई गोली ठोकेर मान्छ भने इन्डिया सरकारको दृष्टि नेपालमा के हो र हाम्रो सरकारले चाहिँ किन यसमा चाहिँ आफ्नो सशक्त आफ्नो सार्वभौमसत्ताको प्रयोग गरेर इन्डिया गभर्मेन्टसँग चाहिँ पुरापुर क्षतिपूर्ति लिनु पऱ्यो कि ससम्मानपूर्वकको व्यवहार इन्डियन गभर्मेन्टले नेपाल गभर्मेन्ट अथवा र नेपालीहरूलाई गर्नु पर्यो। र यसको लागि सशक्त रूपले हाम्रो सरकार लोकतान्त्रिक सरकार भन्छ, काम पनि त्यस्तै किसिमको देखाउनु पर्यो उनीहरूले। त्यो अब सरकारको लाचारीपन होला। हाम्रो दरबार अब यहाँ सिंहदरबार र नारायणहिटी दरबार होइन रहेछ, दिल्ली दरबारमा हाम्रो केन्द्र होला, त्यही भएर दिल्ली दरबारले चुप लाएर बस्नु भनेर भने होला, त्यही भएर चुप लाएर बस्यो होला, कुन ठुलो कुरा हो। त्यही भएर उपस्थित जनाएन उनीहरूले, नत्र जनाउनु पर्ने हो। एउटा राष्ट्रिय अस्मितामाथि आँच आउँदाखेरि पनि गभर्मेन्टले त्यति कदम उठाउन सक्दैन भने के को गभर्मेन्ट तिनीहरू?
मेरो नाम चाहिँ शालिग्राम ओली हो। म चाहिँ रोल्पा हो, मेरो रोल्पा जिल्ला हो मेरो घर। अब गोविन्द गौतमलाई शहीद घोषणा गरिसकेर चाहिँ अब उसलाई सम्मान पनि दिइसकेपछि सरकारको उपस्थिति चाहिँ हुनुपर्ने हो। किनभने एउटा व्यक्तिले चाहिँ मतलब राज्यको सिमाना सम्बन्धमा, आफ्नो सिमाना सम्बन्धमा त्यो चाहिँ बलिदानी गरिसकेपछि राज्यले पनि यसमा चाहिँ चासो राखेर चाहिँ गर्नुपर्ने हो। अब खास हुन सक्दैन, तर हुनु चाहिँ पर्ने हो।
यतिन्जेल तपाईँले जनताको आवाजलाई सुन्नुभयो। आजको जनताको आवाजमा हाम्रो विषय थियो कञ्चनपुरको घटनामा मारिएका गोविन्द गौतमको अन्त्येष्टिमा नेपाल सरकारको अथवा राज्यका कुनै पनि प्रमुख निकायहरूको उपस्थिति नहुनुमा जनता के भन्छन् भन्ने। लाइकनेपाल.कमलाई हेरिरहनुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। क्यामेरामा मिलनसहित म रिपोर्टर रूपनी जीएम बिदा माग्दछु। नमस्कार।